नेपाल प्रकृतिको वरदान, संस्कृतिको धरोहर, तर के हाम्रा यी सुन्दर सम्पदाहरू भोलिका सन्ततिका लागि सुरक्षित छन्?
हो, हाम्रो प्राकृतिक सुन्दरताको संरक्षण गर्दै स्थानीय समुदायको विकास र आर्थिक समृद्धि सम्भव छ। यही सोच र प्रतिबद्धताको नाम हो दिगो पर्यटन।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम यूएनडीपी नेपालको सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाको विशेष प्रस्तुति रेडियो कार्यक्रम दिगो पर्यटन।
हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान 7:40 बजे मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट। रेडियो नेपालका मिडियम वेभ र देशभरका एफएम रिले स्टेसनहरू 98, 100 र 103 मेगाहर्जका साथै रेडियो नेपालको आधिकारिक वेबसाइट www.radionepal.gov.np, mobile app र अनलाइन प्लेटफर्म मार्फत संसारको जुनसुकै कुनाबाट सुन्न सकिन्छ।
रेडियो कार्यक्रम दिगो पर्यटन।
नमस्कार, दिगो पर्यटन प्रवर्धन कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ। जनकपुर धामको पावन भूमि र मिथिलाको गौरवमय धरोहरलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरू, आजको रेडियो कार्यक्रम हाम्रो जनकपुरधाम हाम्रो समृद्धि र दिगो पर्यटनमा केन्द्रित रहनेछ।
कल्पना गर्नुहोस् त, कुनै बिहानको समय मन्दिरको शिखरमा घाम झुल्किँदैछ, परेवाहरू घन्टीको आवाजसँगै उडिरहेका छन् र हावामा घिउ र अगरबत्तीको बासना घुलेको छ। यही हो जनकपुर धामको सुगन्ध, जुन शताब्दीौंदेखि उस्तै छ, जसलाई 52 कुटी र 72 कुण्डका नामले चिनिन्छ। जनकपुरधाम भन्ने बित्तिकै सबैभन्दा पहिले नाम आउँछ जानकी मन्दिर, जुन नौलखा मन्दिर भनेर पनि चिनिन्छ। तर यसैको छेउमा थोरै पर चर्चित तर उत्तिकै महत्त्वपूर्ण एउटा ठाउँ छ, मणिमण्डप, जसलाई राम जानकी विवाह मण्डप पनि भनिन्छ। भनिन्छ यही नै त्यो पवित्र स्थल हो जहाँ त्रेतायुगमा भगवान श्री रामको विवाह जानकी अर्थात् जगत जननी सीतासँग सम्पन्न भएको थियो। आजको मणिमण्डप त्यही ऐतिहासिक पौराणिक विवाहको सम्झनामा निर्मित एउटा भव्य र मार्मिक स्मारक हो। यहाँ प्रवेश गर्ने बित्तिकै तपाईँहरूले देख्नुहुनेछ सेतो सिंहमरमरका स्तम्भहरू र बीचमा राम जानकीको विवाह दृश्य चित्रण गर्ने मूर्तिहरू। हरेक वर्ष विवाह पञ्चमीको अवसरमा यहाँ हजारौं भक्तहरू भेला हुन्छन्। मानव पुरै सहर नै त्यो विवाहको उत्सवमा सामेल हुन्छ। ढोल, झाली र मैथिली विवाह गीतको लयमा सिंहको जनकपुर नाच्दछ। तर यो केवल धार्मिक स्थल मात्र होइन, मणिमण्डप हाम्रो लागि एउटा सन्देश पनि हो कि सम्बन्ध, सम्मान र सांस्कृतिक निरन्तरता कसरी पुस्तौँसम्म जोगाउन सकिन्छ। यही कारणले आज यसको संरक्षण दिगो पर्यटनको केन्द्रबिन्दुमा परेको छ। जनकपुरधाम पस्ने बित्तिकै तपाईँहरूको ध्यान अर्को कुराले तान्छ। भित्ताभरि ढोका र झ्यालमा कपडा र कागजका उतारिएका जीवन्त रङ्गसहितका चित्रहरूले। यो मिथिला कला, जसलाई मधुबनी चित्रकला पनि भनिन्छ। तर प्रश्न उठ्छ, के यी कला र सम्पदाहरू भावी पिँढीसम्मका लागि सुरक्षित छन् वा यिनको महत्त्वका बारेमा आम नागरिक जानकार छन्? हाम्रो रेडियो कार्यक्रम यसैको जवाब खोज्न उद्धत छ। आज हामीले मणिमण्डपको संरक्षणसँगै मिथिला कलालाई दिगो पर्यटनसँग जोडेर कसरी काम भइरहेको छ भनेर जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह, उपमहानगरपालिकाका वातावरण तथा पर्यटन शाखा प्रमुख सुभाष शर्मा, संस्कृतिकर्मी परमेश झा र गुठी संस्थानका प्रवक्ता जनक पोखरेलसँग गरिएको कुराकानीमा आधारित विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
सबैभन्दा पहिला स्थानीय तहको सरकारले मणिमण्डपको संरक्षण र प्रवर्धनका लागि गरिरहेका प्रयासका बारेमा जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाह।
जनकपुरधाम आफैमा 52 कुटी 72 कुण्ड भनेर सुन्नुभएको छ। पोखरीहरूको सौन्दर्यीकरण गर्नका लागि जनकपुर उपमहानगरपालिका लागि परेको छ। धनसागर, रतनसागर, इसारा पोखरी, रामसागरको टेन्डर गर्न गइरहेका छौँ। हामीहरूले यहाँ म्यारेज हबको रूपमा विकास गर्नका लागि मणिमण्डपमा निर्माण गरेको त्यो अलिकति उपमहानगरपालिकाभित्र हस्ताक्षर हुन नसकेका कारणले त्यसमा गुठी संस्थानको स्वामित्व भएको हुनाले उपमहानगरपालिका भित्रका विकासका कामहरूमा बाधक भइरहेको छ। यो पर्यटन स्टेसनलाई सञ्चालन गर्ने काम नै जनकपुरधाम उपमहानगरपालिकाले गर्नुपर्दछ। म यसै रेडियो मार्फत उहाँहरूलाई के आग्रह गर्न चाहन्छु कि गुठीको स्वामित्व गुठीमै रहने गरी पर्यटन बढावाका लागि जो जनकपुर उपमहानगरपालिकाले विकास काम गर्दैछ त्यसमा अनुमति तुरन्त प्रदान गरिदिनु पर्यो।
मिथिला कलाको संरक्षणसँगै स्थानीय समुदायको दिगो आय आर्जनका लागि उपमहानगरपालिकाले के कस्तो पहल गर्दैछ त? पुनः नगर प्रमुख शाह।
महिला उद्यमको लागि एउटा मिथिला आर्टकै लागि हाम्रा दिदीबहिनीहरू त्यहाँ प्रोडक्सन गर्नुहुन्छ। मिथिला आर्टको प्रोडक्सन, तालिम सिकाइ, हाम्रो भाषा साहित्य संरक्षणमा काम गर्ने अहिले मैथिली विकास कोष, जनकपुर उपमहानगरपालिका, मधेस ललित कला प्रज्ञा प्रतिष्ठानसँग मिलेर हामीहरूले गोष्ठी, तालिम, पेन्टिङका कामहरू गरिरहेको छौँ। यसमा एउटा दुःखसँग भन्नुपर्ने कुरा हो, बाहिर जुन हुन्छ नि किनिदिने अलिकति त्यसको कमी भएको छ। त्यसको दिगो बनाउने भने अहिले खुद्रा मार्केटको रूपमा गोपाल धर्मशालाको दक्षिणपट्टि हामी बजार व्यवस्थापन गरिरहेछौँ। त्यसमा दिदीबहिनीहरूलाई एउटा दुईटा सटल फ्रीमा उपलब्ध गराएर जनकपुर घुम्ने पर्यटकहरूलाई त्यहाँसम्म पुग्ने र आफ्नो पेन्टिङ बेच्ने भनेर सटर उपलब्ध गराइरहेको छौँ।
नगर प्रमुख शाहले विवाह मण्डप लगायत ताल संरक्षणमा गुठी संस्थानको स्वामित्वका कारण असहज भएको भनाई राखेपछि हामीले मणिमण्डप र ताल सौन्दर्यकरणका सम्बन्धमा गुठी संस्थानका प्रवक्ता जनक पोखरेललाई स्पष्ट पार्न आग्रह गरेका छौँ।
जति पनि गुठीका संरचनाहरू छन्, मठ मन्दिरहरू छन्, त्यसको लागि संरक्षण हामी तिनै निकायले गरिरहेका छौँ। जनकपुर उपमहानगरपालिकासँगको प्रत्यक्ष समन्वयमा सँगसँगै त्यहाँ चाहिँ अतिक्रमण बढ्यो भन्ने खालको विषयहरू आउँदाखेरिमा हामीलाई स्थानीय तह र प्रदेश सरकारले समेत यहाँको अतिक्रमण हटाउनुपर्छ भनेर चाहिँ समन्वय हामीले गरिरहेका छौँ। दुईटा विषय छन्। एउटा चाहिँ हामीले पोखरी सौन्दर्यीकरणको विषयमा सङ्घीय सरकारले नै समिति फर्मेसन गरेको छ। त्यो समितिमा जनकपुर उपमहानगरपालिकाको कार्यकारी प्रमुखज्यू नै त्यसको सदस्य हुनुहुन्छ। सँगसँगै प्रदेश गृह मन्त्रालयको उपसचिव पनि त्यो समितिमा रहने गरी काम भइरहेको छ। र अर्को चाहिँ जनकपुर उपमहानगरपालिकालाई आवश्यक पर्ने ल्यान्डफिल साइट लगायतका आवश्यक पर्ने जग्गाहरूको विषयमा पनि हामी दुई पक्ष बसेर मेयर साहब र गुठी संस्थानका प्रशासक बसेर हामी छलफल गरेर कुन ठाउँमा उपयुक्त हुन्छ, उपयुक्त ठाउँ खोजेर त्यहाँको फोहोर मैला व्यवस्थापनको विषयहरू पनि हामी गर्दैछौँ। सँगसँगै सौन्दर्यीकरणका विषयमा नगरपालिका र गुठी संस्थान समन्वयमै छ। त्यस्तो उहाँहरू र हाम्रो गुठी बीचको कुनै तिक्तता रहेको भन्ने मलाई लाग्दैन।
यसैबीच हामीले जनकपुर उपमहानगरपालिकाका वातावरण तथा पर्यटन शाखा प्रमुख सुभाष शर्मासँग दिगो पर्यटन परियोजनाको सहकार्यमा मणिमण्डपको सौन्दर्यकरण, मिथिला कला र होमस्टे सञ्चालन तथा दिगो पर्यटन प्रवर्धनका सवालमा के कस्ता कार्य गर्दै हुनुहुन्छ भनेर सोधेका छौँ।
एनटिबीको एसटिपी प्रोजेक्ट अन्तर्गत जुन हामीले एउटा सम्झौता गऱ्यौँ, अब त्यो सम्झौतामा चाहिँ हामीले जनकपुरधाम उपमहानगरपालिकाका केही क्षेत्रहरू पहिचान गऱ्यौँ पहिले। जस्तै मानौ कि अहिले जनकपुरधाम उपमहानगरपालिका वाडा नम्बर 4 मा तिरुतिया गाछी भनेर छ। तिरुतिया गाछी नाम चाहिँ छ, तर त्यसको अस्तित्व त्यहाँ एउटा पनि गाछी थिएन, रुख थिएन। र त्यसलाई हामीले 2 वर्ष अगाडि बृहत प्लान्टेसन गऱ्यौँ। 700 प्लस स्पेसिस हामीले त्यहाँ वृक्षारोपण गऱ्यौँ। जीवन्त राख्नको लागि यसले एउटा इतिहास बोकेको ठाउँ छ तिरुतिया गाछी। सो यसलाई हामीले त्यहाँ मिथिला पेन्टिङसँग वालमा चाहिँ सांस्कृतिक मिथिला पेन्टिङ पनि गऱ्यौँ। र त्यो मिथिला पेन्टिङमा हामीले केही सन्देशहरू राखेका छौँ, जस्तै रुखको आवश्यकता, रुखबाट हुने फाइदाहरू, अनि त्यसपछि रुख भएन भने जीवनमा पर्ने क्षतिहरू, हाम्रो स्वास्थ्यमा पर्ने क्षतिहरू जस्ता विषयहरू हामीले सन्देशमूलक मिथिला पेन्टिङमा वाल पेन्टिङ गर्यौँ। त्यो चाहिँ हाम्रो नगरपालिका र हाम्रो चाहिँ टिपी प्रोजेक्ट अन्तर्गत दुइटैको समन्वय र सहकार्य र सहयोग भनौँ न, प्राविधिक सहयोग पनि छ, त्यसपछि फाइनेन्सियल सहयोग पनि छ। त्यसपछि जनकपुरधाम उपमहानगरपालिकामा अन्य ठाउँमा पनि मिथिला पेन्टिङ गर्यो, जस्तै जानकी मन्दिरको उत्तरी डिलमा एउटा तिलहा भनेर पोखरी छ। पोखरी नै थिएन भनौँ न, त्यो पोखरी भन्दा पनि त्यो डम्पिङ साइट थियो। पालिकाले र त्यसपछि त्यहाँका युवाहरू, स्थानीयहरूले सबैको पहलमा हामीले त्यो पोखरीलाई पोखरी भनेर चिनायौँ। त्यो जानकी मन्दिरसँग जोडिएकै पोखरी छ, त्यहाँ पनि केही सन्देशमूलक म्यासेज छोड्नलाई मान्छेले गलत एक्टिभिटिज नगरून्, यहाँ आएर टोयलेट दिसा पिसाब जस्ता एक्टिभिटिजहरू नगरून्। सो त्यसलाई हामीले के गर्यौँ, मिथिला पेन्टिङ र भगवानको चित्रहरूसँग त्यहाँ जोड्यौँ। त्यहाँ पनि एसटिपीको हाम्रो सहयोग भयो। त्यहाँ पनि एउटा राम्रो मिथिला पेन्टिङ हामीले बनायौँ। सस्टेनेबल वेमा हेर्ने हो भने जनकपुरधाम उपमहानगरपालिकामा मणिमण्डप भनेर पनि छ, त्यहाँ सामूहिक विवाहको चलनहरू पनि चलिरहेको छ। त्यो एक्चुअलीमा म्यारेज पोइन्ट डेस्टिनेसन ठाउँ भनेर चिनिन्छ र सीता माताको र राम भगवानको बिहे हुने स्थल। र त्यहाँ अहिले भर्खरै अब केही भवनहरू बन्यो, भवनहरू अहिले अब कसैलाई हस्तान्तरण भएको छैन, तर त्यसमा पनि हामीले अब दिनहुँ हुने एक्टिभिटिजलाई हामीले प्रमोट गरौँ न त भन्ने सन्दर्भमा हामीले अहिले तत्कालै धेरै दिन पनि भएको छैन, एक महिना पहिले एसटिपी दिगो हाम्रो पर्यटन परियोजना अन्तर्गतबाट आएर नगरपालिकाको सहकार्यमा त्यहीँको नजिकैको बस्ती जुन मणिमण्डपको छेउछाउमा त बस्ती पनि छ, त्यहाँ घर घुर्दुरीहरू, उहाँहरूसँग हामीले के गर्यौँ, अहिले सानो स्केलमा राम्रो र गर्न सकिने इन्ट्रेस्टेड पिपलहरूलाई हामीले छनौट गर्यौँ। होमस्टे सञ्चालन कसरी गर्ने, गर्दाखेरि के के गर्न सकिन्छ, कसरी गर्ने, फाइदा बेफाइदा, यो आम्दानीको स्रोत हो, घरबाटै पनि आम्दानीको स्रोत गर्न सकिन्छ भन्ने कुराको तालिम हामीले त्यहाँ एसटिपीकै सहयोगबाट हामीले त्यहाँ सुरुवात गर्यौँ। 5 दिने तालिम थियो। त्यसमा चाहिँ यो होमस्टे एसोसिएसनका उपाध्यक्ष तथा नगरकोट होमस्टे त्यहाँ व्यवस्थापन समितिका अध्यक्ष सुरज बास्तोला भन्ने सर हुनुहुन्छ। उहाँ आएर जस 5 दिनमा कसरी चाहिँ एउटा फ्यामिलीमै एउटा पाहुनालाई हामीले त्यो भित्र राखेर आफूले खानेकुरा खुवाउने, यो आम्दानीको स्रोत र पर्यटनको प्रवर्धन भन्ने पनि हो भन्ने विषयमा पनि एउटा तालिम भर्खरै सक्यो। अर्को चरण हुन बाँकी छ। त्यसको लागि कार्यविधिहरू बनायौँ। कार्यविधिहरू भइसकेपछि दर्ता हुने चरणमा छ। क्राइटेरियाहरू एउटा घर दुरीले फुलफिल गर्यो भने त्यसपछि बल्ल उहाँ दर्ता हुने लायक हुन्छ भन्ने छ। 10 जना मध्येमा त्यहाँ चाहिँ 3 देखि 4 जना जति इन्ट्रेस्टेड हुनुहुन्छ र उहाँहरू चाहिँ यो पछाडि होमस्टे सञ्चालन गर्छौँ भन्ने ठोट नै बोकेर हिँडेको छ।
जनकपुर धाममा ई रिक्सा तथा टेम्पोको चाप बढेसँगै स्थानीय चालकहरूलाई पर्यटक गाइडका रूपमा विकास गर्ने तयारी रहेको पर्यटन शाखा प्रमुख शर्माको भनाइ छ।
जनकपुरधाम उपमहानगरपालिका टेम्पूहरूको ई रिक्साहरूको चाप अत्याधिक बढेको छ जनकपुरमा। अहिले तत्कालै हामीले दर्ता चाहिँ अब होल्ड गरेका छौँ, तैपनि बढिसकेको छ। अब तीमध्ये के गर्छन्, टुरिस्टहरू आउने टुरिस्टहरूको लागि केही लोकल टुर गाइडहरू एभाइलेबल हामीले गराइदिएका छौँ। तर उहाँहरूको व्यस्तताका बावजुद यहाँ टेम्पो चालकहरू हुन्छ नि, ई रिक्सा चालकहरू, उहाँहरूले पनि एकमुष्ट आफ्नो टेम्पोमा 10 जना जति बसाउने र त्यसपछि प्याकेज अनुसार चाहिँ विभिन्न जनकपुर धामको ठाउँहरू र नजिकको विभिन्न जनकपुर धामसँग जोडिएका जति पनि धार्मिक स्थलहरू छ त्यहाँ चाहिँ अब लगेर एक हिसाबले अब आफ्नो तरिकाले वर्णन गर्ने भन्ने एक्टिभिटिजहरू हुँदैछ। त्यसलाई पनि हामीले पोजिटिभ नै लियौँ। कति त पढे लेखेका पनि छन् त्यहाँ जो अलिक स्मार्ट वेमा बोल्न सकिने भन्न सकिने। 30 जना जतिको काम चाहिँ इन्लिस्ट गर्यो। त्यो 30 जनालाई चाहिँ हामीले दिगो यो पर्यटन परियोजनासँग हामीले स्ट्रेन्थनिङ प्रोग्राम राख्नु पर्यो। त्यो लोकल टुरिज्म गाइड बनाउने गरी क्षमता अभिवृद्धि तालिम भनेर छ, त्यो तालिम अब हामीले सञ्चालन गर्छौँ।
दिगो पर्यटन परियोजनासँगको सहकार्यमा जनकपुरका विभिन्न प्रमुख पर्यटकीय स्थलहरूमा पर्यटकको जानकारीका लागि सूचना बोर्डहरू राखिनुका साथै प्रसिद्ध मिथिला परिक्रमा सम्बन्धी जानकारी समेटेको पुस्तिका समेत प्रकाशन गर्ने तयारी रहेको शर्माले जानकारी दिनुभयो।
सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो के चाहिँ छ कि बुक जनकपुरधाम उपमहानगरपालिकामा आउने टुरिस्टहरू, यहाँ जनकपुरमा हुने टुरिज्म प्रोडक्टहरू के के छ, मठ मन्दिर पनि भयो, त्यसपछि खानेकुरा केही होला, केही किन्ने कुरा होला, कतै विश्राम गर्ने स्थल होला, ती कुराहरूलाई सबैलाई समावेश गरेर एउटा हामीले बुक बनाइरहेका छौँ। लेख्ने कार्य चाहिँ सम्पन्न भइसकेको छ, फोटो चाहिँ कलेक्सन हुने फेजमा छ। त्यो सम्पन्न हुने बित्तिकै एसटिपी र हामी नगरपालिकाले त्यसलाई पब्लिस गर्छौँ। अब त्यो बुकमा के छ सर कि हामीले मिथिला परिक्रमा भनेर त्यो बुकमा उल्लेख गरेका छौँ र मिथिला परिक्रमा उल्लेख गरिसकेपछि मिथिला परिक्रमा त 5 कोसी हुन्छ, अलिक डिस्टान्स धेरै कभर हुन्छ। सो त्यो केसमा हामीले अस्ति मेयर साहबसँगै एसटिपीसँग हाम्रो एउटा मिटिङ बस्यो। त्यो मिटिङमा हामीले के गर्यो, अब त मानौ कि त्यो बुक त सबैको हातमा पुग्ने नै भयो, लोकललाई त समस्या भएन, तर आउने टुरिस्टहरूलाई त मिथिला परिक्रमा होलीभन्दा एक दिन अगाडि मनाइन्छ भनेर सबैलाई थाहा छ। त्यो रुट चाहिँ कसरी कभर हुन्छ भन्ने कुरालाई एउटा डाइरेक्सन दिनको लागि हामीले विभिन्न ठाउँमा अलिक नजिकै नजिकै विभिन्न ठाउँमा चाहिँ साइनेज हामीले राखिरहेको छौँ, डाइरेक्सनमा साइनेज। त्यो साइनेजले चाहिँ परिक्रमा सडक यता यता यो डाइरेक्सनमा छ, यो चोकदेखि यता जाने भन्ने यति किलोमिटर, यहाँदेखि यति किलोमिटर भन्ने टाइपको हामीले साइनेज राखिरहेको छौँ। र त्यसपछि अन्य ग्रुप साइनेजहरू पनि छन्। ग्रुप साइनेजहरू जस्तै अब कोही टुरिस्ट जानकी मन्दिर गयो भने जानकी मन्दिरको 50 मिटरमा विवाह मण्डप पनि छ, त्यसपछि त्यहाँदेखि 400 मिटरमा गङ्गा आरती हुने ठाउँ छ, त्यहाँदेखि 1 किलोमिटरमा रेलवे स्टेसन छ भन्ने ग्रुप साइनेज पनि राखिरहेछौँ। र जति पनि बोर्डरका ठाउँहरू छ जनकपुरसँग, जस्तै अहिले जनकपुरसँग जोडिएका बोर्डर अलिक ठुलो बोर्डर हेर्ने हो भने भिट्टामोड छ। त्यसपछि जहाँ क्राउडेड प्लेसहरू जस्तै बस पार्क जहाँ दिनौँ बाहिरबाट आउने मान्छेहरू, त्यहाँ चाहिँ हामीले एउटा ठुलो सूचना बोर्ड भनेर राखेका छौँ हामीले।
यसैगरी उपमहानगरका प्रवक्ता एवं स्थानीय संस्कृतिकर्मी परमेश झालाई जनकपुर धाममा घुम्न आउने पर्यटकलाई थप आकर्षित गर्न के के प्रयास भएको छ र पर्यटन बोर्ड लगायतका सङ्घ संस्थासँग कसरी समन्वय भइरहेको छ भनेर सोधेका छौँ।
खास गरेर जनकपुर नगर क्षेत्रमा आउने धार्मिक पर्यटकहरू बढी हुन्छन्। ती धार्मिक पर्यटकहरूलाई यो भाषा संस्कृतिसँग कसरी जोड्न सकिन्छ, मैथिली भाषा राजा जनक सीताको भाषा भनेर पहिचान गराएर कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको व्यापक क्रियाकलापहरू गरिरहेका नै हुन्छ। अब जस्तै मिथिला नाट्यकला परिषदसँग उपमहानगरपालिका मिलेर दैनिक मैथिली सांस्कृतिक साँझ, रहन सहन सम्बन्धमा नाटकहरू देखाउने चिज दैनिक गर्ने प्लानमा पनि छ। जुन पर्यटकहरूलाई कमसेकम एक रात त्यो हेर्न बसाउने किसिमको उद्देश्यले पनि नगरपालिका अगाडि बढी नै रहेको छ। पर्यटन बोर्डले गरेका कामहरूसँगै स्थानीय सरकारसँग समन्वय गरेर उहाँ गरिराख्नु भएको हुन्छ नै।
दिगो पर्यटनका लागि प्रकृतिलाई बचाउँ अनि संस्कृतिलाई सजाउँ।
आउनुहोस्, पर्यटक स्वागतसँगै पानीका स्रोत सुरक्षित र सफा राखौँ, खाली ठाउँमा वृक्षारोपण गरी हराभरा बनाऊ र स्थानीय कला, भाषा, संस्कृति र परम्परालाई सम्मान गरौँ।
पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम यूएनडीपी नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाद्वारा जारी सन्देश।
सम्पदा सुरक्षित भयो भने संस्कृति सुरक्षित हुन्छ, संस्कृति सुरक्षित भयो भने पहिचान सुरक्षित हुन्छ र स्थानीय समुदाय समृद्ध भयो भने पर्यटन दिगो हुन्छ। आउनुहोस्, हामी सबै मिलेर यस्तो पर्यटनको विकास गरौँ जहाँ पर्यटन आउँछन्, संस्कृति हेर्छन्, स्थानीय जीवन बुझ्छन्, स्थानीय उत्पादन किन्छन् र फर्किँदा जनकपुर धामको सुन्दर सम्झना लिएर जान्छन्। यही हो दिगो पर्यटन। हवस् त, आजका लागि दिगो पर्यटन प्रवर्धन कार्यक्रम यति। यसै महिनाको तेस्रो बुधबार आजकै समयमा भेट्ने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी मिनर्वा बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागडी, सञ्चालक बिमला राई र यो मुकुन्द भण्डारीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।